नेपाली काँग्रेसको जुन केन्द्रीय कार्य समितिको बैठक लगभग महिनाको हिसाबले एक महिना, दिनको हिसाबले 10-11 दिन चाहिँ बसिसकेको अवस्था र यसमा अहिलेसम्म पार्टीले कुन दिशातर्फ जाने भन्ने कुराहरूको कुनै टुङ्गो लाग्न सकेका छैन। केन्द्रीय कार्य समितिमा विभिन्न केन्द्रीय सदस्यज्यूहरूले, पदाधिकारीज्यूहरूले आफ्नो धारणा राखिसक्नु भएको र हामी अहिले यो जुन अहिले एउटा समूहले हामीले जुन यो ज्ञापन पत्र हामीले अहिले पार्टीमा बुझाएका छौँ, पहिला त यो पार्टीको ज्ञापन पत्र कार्यवाहक सभापति आफैले बुझ्नु पर्यो। यो उहाँ यसमा चुक्नुभयो भन्ने मलाई लाग्छ, किनभने हामीले उहाँलाई खबर गरेका थियौँ, हामी यसरी ज्ञापन पत्र दिँदैछौँ। निर्वाचनभन्दा पछाडि पार्टीको महाधिवेशनमा जाने किमार्थ स्वीकार्य हुँदैन र निर्वाचनमा जानका लागि निर्वाचनलाई नै निर्वाचनको प्रतिफल चाहिँ अलि काँग्रेसको पक्षमा पार्नका लागि पनि निर्वाचनभन्दा पहिला महाधिवेशन गर्नुपर्छ भन्ने हाम्रो यो जुन एउटा दबाब समूह छ, यो समूहले उहाँलाई रिक्वेस्ट गरेर हामी यो समयमा आउँछौँ भन्ने हामीले समय पाइरहेको अवस्थामा उहाँ आउनु भएन, यसका लागि म दुःख व्यक्त गर्न चाहन्छु। तर उहाँ किन त्यही त उहाँ आउनु भएन, त्यसका लागि म दुःख व्यक्त गर्न चाहन्छु। र यो अहिले हाम्रो भनाइ के छ भने निर्वाचन सरकारले फागुन 21 गते तोकिसकेको अवस्था छ, त्यो निर्वाचनलाई एउटा माहौल बनाऊ भनेर सरकारले पनि भनिरहेको अवस्था। त्यो माहौल बनाउनका लागि पनि हामी निर्वाचनभन्दा पहिला हाम्रो जुन ओडादेखि टोलदेखिका हाम्रा जुन कार्य समितिहरू छन् सबैलाई नयाँ रूप दिनलाई, सबैलाई एक्टिभ बनाउनको लागि, भयरहित वातावरण सिर्जना गराउनका लागि हामीले निर्वाचनभन्दा पहिला महाधिवेशन हुनुपर्छ, पार्टीको नियमित महाधिवेशन भनेका छौँ। यो अहिलेको जुन दबाब समूहको चाहिँ एउटा चाहिँ मध्यमार्गी बाटो छ, यो मध्यमार्गी बाटोले पार्टीलाई निर्वाचनमा जानका लागि एकताबद्ध रूपमा लिएर जान्छ र थप मजबुत भएर पार्टी जान सक्छ भन्ने हाम्रो विचारसहित हामीले यो अहिले हाम्रा धारणाहरू हामीले पार्टीमा दर्ज गराएका। धेरैजसो जेनजीहरू ती लोकतन्त्रलाई विश्वास गर्ने साथीहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ। त्यस कारणले लोकतन्त्रप्रति कसैको चाहिँ दुविधा छैन, कुनै पनि जेनजीको लोकतन्त्रप्रति दुविधा छैन। त्यस कारण लोकतन्त्रमा विश्वास गर्ने सबै खालका जेनजीहरूलाई हामी समेटेर जानुपर्छ भन्ने हाम्रो धारणा हो। यसमा कुनै उमेर हदको कुराहरू हामीले तोकिराखेका छैनौँ। तर जुन माग आइरहेको छ 40 वर्षभन्दा मुनिका चाहिँ युवाहरूलाई हामीले समेट्नुपर्छ भन्ने, त्यसका लागि हामी ओपन हुनुपर्छ भन्ने हाम्रो धारणा। हामीले के भनेका छौँ भने मङ्सिरमा हामीले 15औँ महाधिवेशनको सुरुवात गर्ने र पुसमा हामीले टुङ्ग्याउने, चुनावभन्दा अगाडि केन्द्रीय महाधिवेशन चाहिँ सम्पन्न हुनुपर्छ भन्ने हामीहरूको धारणा हो।